नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
कोरोना भाइरसका कारण दाङ देउखुरीका प्रमुख बजारहरू 21 गतेसम्मका लागि बन्द। स्थानीय निकायमा पनि अत्यावश्यक सेवा बाहेक सबै सेवा बन्द। देउखुरीमा भएको दुई छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु। नेपालमा एक व्यक्तिमा कोरोना फेला। र तुलसीपुरमा 8 महिनामा 58 सवारी कारवाहीमा प्रदेशसभा सदस्य गिरीद्वारा शपथ ग्रहण।
अब खबर विस्तारमा।
कोरोना भाइरस संक्रमणबाट बच्न दाङमा सतर्कता अपनाउँदै दाङ देउखुरीका प्रमुख बजारहरू घोराही, तुलसीपुर, नारायणपुर, बिजौरी, लमही, सिसनिया, भालुबाङ, गढुवा बजार क्षेत्र चैत्र 21 गतेसम्मका लागि बन्द भएका छन्। बजारहरूमा मानिसको चहलपहल कम हुँदै गएको छ। यसअघिको तुलनामा बजारमा मानिसको चहलपहल घट्दै गएको छ। औपचारिक कार्यक्रम, विभिन्न सभा सम्मेलन तथा सरकारी कार्यालय बन्द हुँदै जाँदा गाउँबाट बजारसम्म आउने मानिस समेत आउन छाडेका छन्। सरकारले कुनै पनि स्थानमा 25 जना भन्दा बढी व्यक्ति एक ठाउँमा जम्मा नहुन निर्देशन दिए पश्चात मानिसहरूको जमघट समेत घट्दै गएको छ। अहिले बजारहरूमा मानिसको संख्या न्यून देखिन थालेको छ। कोरोना संक्रमण हुन सक्ने भन्दै घरभन्दा बाहिर जिल्ला गएकाहरू समेत घर फर्कन थालेका छन्। सरकारले अत्यावश्यक बाहेक सबै सेवा बन्द गरेपछि रोजगारी तथा अध्ययनको सिलसिलामा बाहिर रहेका घर फर्कन थालेका छन्। सम्पूर्ण स्कुल तथा कलेज, सरकारी निकायहरू बन्द हुँदा आम मानिसहरू अहिले गाउँतिर जान थालेका कारण बजार क्षेत्र सुनसान बन्दै जान थालेको हो। कोरोना भाइरसको उच्च जोखिमलाई मध्यनजर गर्दै सिसनिया उद्योग वाणिज्य सङ्घ मातहतका सबै बजार क्षेत्र चैत्र 10 गतेदेखि 21 गतेसम्मका लागि बन्द भएका छन्। नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेको दैनिक उपभोग्य वस्तु, औषधिजन्य वस्तु, खानेपानी, एलपी ग्यास र पेट्रोलियम पदार्थ लगायत अत्यावश्यक सेवा भने प्रदान गरिने बताएको छ। त्यस्तै तुलसीपुर उद्योग वाणिज्य सङ्घ, नारायणपुर उद्योग वाणिज्य सङ्घ र दाङ उद्योग वाणिज्य सङ्घले पनि बजार बन्द गर्ने निर्णय गरेका छन् र आजदेखि बजार बन्द भएका छन्। त्यस्तै राप्ती उद्योग वाणिज्य सङ्घ भालुबाङ अन्तर्गतका बजार, उद्योग, कल कारखाना पनि सोमबारदेखि चैत्र 21 गतेसम्मका लागि बन्द भएका छन्। सङ्घको आयोजनामा सोमबार भालुबाङमा बसेको सर्वपक्षीय बैठकले सो निर्णय गरेको हो। बैठकले अत्यावश्यक सेवा तथा उपभोग्य वस्तु बाहेक सम्पूर्ण उद्योग व्यापार पूर्ण रूपमा लकडाउन गर्न भनेको छ। साथै बैठकले सामान स्टक राख्ने, कालोबजारी गर्ने काम नगर्न सम्पूर्ण उद्योगी व्यापारीहरूलाई पनि आग्रह गरेको छ। भने कोरोना भाइरस सम्बन्धी सचेतनामूलक माइकिङ पनि गरेको छ। यता राप्ती गाउँपालिकाको 5, 6, 7 र 8 नम्बर वडामा पनि चेतनामूलक माइकिङ गरिएको छ। भने बजार पनि बन्द भएको छ। यसैबीच लमही नगरपालिकाले अत्यावश्यक बाहेकका सबै सेवा सोमबारदेखि लागू हुने गरी बन्द गरेको छ। नगरपालिकाको आयोजनामा आइतबार बसेको सर्वपक्षीय सर्वदलीय बैठकले कोरोना भाइरस नियन्त्रणका लागि सो निर्णय गरेको हो। बैठकले व्यापक रूपमा जनचेतना फैलाउने, नर्ती, राप्ती पुल, अर्जुन खोला र अमिलियामा हेल्थ डेस्क स्थापना गर्ने, खाद्यान्न, तरकारी, औषधि पसल, दुध, डेरी, इन्धन, होटल बाहेकका पसलहरू बन्द गर्ने, बजार अनुगमन गर्ने र कालोबजारी गरेको पाइएमा सामान जफत गरी कारवाही गर्ने, टोल टोलमा आउने नयाँ मान्छेहरूको निगरानी गर्ने, धेरै भिडभाड हुने उद्योग निर्माण स्थल सरकारी बन्द गर्न अनुरोध गर्ने निर्णय गरेको छ। साथै बैठकले नगर प्रमुख कुलबहादुर केसीको संयोजकत्वमा अनुगमन तथा व्यवस्थापन समिति गठन गरेको छ। स्थानीय निकायले पनि कोरोना भाइरसको संक्रमणबाट बच्न अत्यावश्यक सेवा बाहेक सबै सेवा बन्द गरेका छन्। देउखुरीको लमही नगरपालिका, गढवा गाउँपालिका, राप्ती गाउँपालिका र राजपुर गाउँपालिकाले सेवा बन्द गरेका छन्। चैत्र 21 गतेसम्म अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गरिएको सम्बन्धित पालिकाका प्रमुखहरूले जानकारी दिएका छन्। यसैबीच कोरोना भाइरसको संक्रमण रोक्न भारतसँग सीमा जोडिएका दाङका नाकाहरू अनिश्चितकालका लागि बन्द गरिएको छ।
भारतसँग सीमा जोडिएको मुख्य कोइलाबास नाकासहित 83 किलोमिटर क्षेत्रमा रहेका 26वटा नाकाहरू अनिश्चितकालका लागि बन्द गरिएको छ। भारतमा कोरोना भाइरसको संक्रमण बढ्न थालेसँगै दुवै देशका अधिकारीहरूको सहमतिमा नाकाहरू पूर्ण रूपमा बन्द गरिएको प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिएका छन्। दाङको देउखुरीमा यात्रुवाहक बस र मोटरसाइकल एक आपसमा ठोक्किँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। काठमाडौँबाट दाङ आउँदै गरेको बा 6 ख 3967 नम्बरको बस र लमहीबाट पूर्वतर्फ जाँदै गरेको रा 1 ब 818 नम्बरको मोटरसाइकल गढुवा गाउँपालिका वडा नम्बर 1 जुरौनीमा ठोक्किँदा दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक सुमित खड्काका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका रोल्पा गंगादेव गाउँपालिकाका कम्प्युटर अपरेटर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 निवासी रमेश ओलीको पनि उपचारको क्रममा मृत्यु भएको छ। उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचारको क्रममा मृत्यु भएको हो। यसअघि घटनास्थलमै रोल्पाको गंगादेव गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत गणेश पुनको मृत्यु भएको थियो। रुकुम त्रिवेणी गाउँपालिका 2 खारा निवासी उनको मृत्यु भएको हो। घाइते हुनेमा तुलसीपुर उपमहानगरपालिका 5 का 25 वर्षीय अजय कंवर, दङ्गीशरण गाउँपालिका 2 का 24 वर्षीय सन्ध्या ओली र बर्दिया बाँसगढी नगरपालिका 6 का 18 वर्षीय कृष्ण चौधरी रहेका छन्। लमही नगरपालिका वडा नम्बर 6 बेलदमारमा स्कुटी दुर्घटनामा परी एकजना युवकको घटनास्थलमा मृत्यु भएको छ। घोराहीबाट लमहीतर्फ आइरहेको रा 3 प 5430 नम्बरको स्कुटी लमही घोराही सडक खण्ड अन्तर्गत पर्ने लमही नगरपालिका वडा नम्बर 6 बेलदमारमा अनियन्त्रित भई दुर्घटना हुँदा घोराही उपमहानगरपालिका वडा नम्बर 18 नवलपुर निवासी अन्दाजी वर्ष 36 का सुमित सिंह धामी कुमार धामीको निधन भएको वडा प्रहरी कार्यालय लमहीका प्रहरी सहायक निरीक्षक पुराण मल्लले जानकारी दिएका छन्। आइतबार राति करिब 11 बजेतिर दुर्घटना भएको प्रहरीको अनुमान रहेको छ। दुर्घटना भएको सूचना सोमबार बिहान मात्र पाएपछि सोमबार बिहान प्रहरी घटनास्थल पुगेको थियो। शवलाई पोस्टमार्टमका लागि लमही अस्पतालमा राखिएको छ भने स्कुटीलाई प्रहरीले आफ्नो नियन्त्रणमा राखेको छ। मृतक धामी सिङ्गापुरमा कार्यरत रहेका थिए। फ्रान्सबाट कतार हुँदै शुक्रबार नेपाल आएका एक व्यक्तिमा कोरोना भाइरस पोजिटिभ देखिएको छ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा जाँच गर्दा उनमा कोभिड-19 पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटाले जानकारी दिएका छन्। उनलाई अहिले अस्पतालको आइसोलेसनमा राखिएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरले चालु आर्थिक वर्ष 2076-77 सालको भदौदेखि अहिलेसम्म 58वटा सवारी साधन नियन्त्रणमा कारवाही गरेको छ। उक्त सवारी कारवाहीबाट 13,00,990 रुपैयाँ राजस्व सङ्कलन गरेको हो। जस अन्तर्गत 50वटा ट्र्याक्टर नियन्त्रणमा लिई 7,95,900 राजस्व सङ्कलन गरेको छ। त्यस्तै 6वटा टिप्पर नियन्त्रणमा लिई 30,000 राजस्व सङ्कलन गरेको छ भने 2वटा जेसिबी नियन्त्रणमा लिई 2,05,090 रुपैयाँ राजस्व सङ्कलन गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक चक्र डम्बरपालले जानकारी दिएका छन्। र प्रदेशसभा सदस्यमा काङ्ग्रेस तर्फबाट नियुक्त दाङका शङ्कर गिरीले आइतबार पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश 5 प्रदेशसभाका सभामुख पूर्णबहादुर घरतीले एक समारोहबीच गिरीलाई शपथ ग्रहण गराएका हुन्। यसअघि काङ्ग्रेसका सांसद तथा दलका नेता बलदेव शर्मा पोखरेलको मृत्यु भएका कारण उक्त पद रिक्त रहेको थियो। काङ्ग्रेसको सिफारिसमा निर्वाचन आयोगले दिएको प्रमाणपत्रका आधारमा गिरीलाई औपचारिक रूपमा पद तथा गोपनीयताको शपथ खुवाइएको हो।
दाङबाट प्रतिनिधित्व गर्ने गरी काङ्ग्रेसले पेश गरेको समानुपातिक सूची अन्तर्गत एस आर्यको 2 नम्बरमा थिए। शपथ लिएसँगै सञ्चारकर्मीसँग कुरा गर्दै गिरीले पार्टीले ढिलै भए पनि न्याय गरेको महसुस भएको प्रतिक्रिया दिएका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
कोरोना भाइरसका कारण दाङ देउखुरीका प्रमुख बजारहरू 21 गतेसम्मका लागि बन्द। स्थानीय निकायमा पनि अत्यावश्यक सेवा बाहेक सबै सेवा बन्द। देउखुरीमा भएको दुई छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु। नेपालमा एक व्यक्तिमा कोरोना फेला। र तुलसीपुरमा 8 महिनामा 58 सवारी कारवाहीमा प्रदेशसभा सदस्य गिरीद्वारा शपथ ग्रहण।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।